हेलो एभ्रिवान, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अहिले एकछिनमा फुटाउँदैन
आज चाहिँ बकरीद र आज चाहिँ खै जन्मीबाट आज फर्स्ट टाइम थाहा भएको बकरीदमा यसरी बिहानदेखि पानी परेको।
फर्स्ट टाइम।
अनि बिहान चाहिँ ठुलै पानी परेर पत्रो पनि गएन गोसल गर्नको लागि। र अहिले चाहिँ विचित्र विचित्र देखिन्छ। अब कोही रेनकोट ओढेर जाँदैछन्, कोही छाता ओढेर। र ईदको खुसियाली छ। र हामी चाहिँ अब ईदगाहतिर जाँदैछौँ। अब के के हुन्छ आजको दिनमा देखाउनेछु, छोटो सानो भ्लग बनाउनेछु।
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد. الله.
कस्तो लागिरह्यो भाइ आज ईदको दिनमा तिमी?
अब पानी परिरही, अब हाम्रो त रमाइलोका दिन है, त्यहाँ पनि रमाइलो भइराखिरही। यो पनि एउटा पानी परेका दिन करो पछि कुरो गरौँ पनि होता क्या। यो बकरिदमा पानी परेछ यसरी गर्थ्यो हामी कुरो।
र धेरै खुसी पनि छ मनमा, सबैलाई सम्झना छ। र अहिले चाहिँ हामी बाँके पसल आइपुग्न लाग्यो। अनि तल पहिरो पनि गएको छ अरे, सो देखाउनेछु त्यो पनि। र देश विदेशमा भएको सबै दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ ईद मुबारक र आफ्नो ख्याल राख्नु सबैले। अब चाहिँ अलि तल पुगेपछि देखाउनेछु। र हेर्न सक्नुहुन्छ कति राम्रो देखिरहेको छ पानी परेर, टक्क हरियाली नै हरियाली। यो चाहिँ हाम्रो हबिब दाईको घर, नयाँ नयाँ नयाँ। र ल दाई, ल ल दाई, टक्क यो भनेको एउटा गुड थिङ हो। लाइक आफ्नै गाउँमा घर बनाउँछु म र आफ्नै घरमा आफ्नै गाउँमा बस्छु भन्ने। कस्तो बोल्दाखेरि अलिकति बोली लटपटी जस्तो भएको छ, कति पछि भन्दा यसरी क्यामेरा अगाडि बोलेको, तर राम्रो हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो देखिन्छ यहाँदेखि चाहिँ पानी परेको बेला यतातिर। र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो तोसिफ भाइलाई पनि। र अगाडि बाबाहरू चाहिँ हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ टक्क तकबिरका साथ आउँदैछन् दाजुभाइहरू।
ولله
हामी फेरि ईदगाहतिर बढ्दैछौँ र बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ तल पहिरो गएको कारणले चाहिँ यहाँदेखि माथिदेखि डोजर चलाएर बाटो चाहिँ डिफ्रेन्ट बनाएको छन्। तर हेरौँ, अनि यहाँभन्दा पनि अलिकति उता हो पहिरो गएको। अनि टक्क ओहो हिलो हिलो छ। ओहो चर्को छ है त यहाँ चाहिँ अब। ओहो लडे लडे अब के गर्ने, उठ्नु सकिहाल्थ्यो होइन कोही। यो चाहिँ टक्क पहिरो चाहिँ त्यहाँ यत्रो गएर यस्तो भएछ। त्यही भएर बाटो चाहिँ यहाँदेखि डाँडै उ गरेर चाहिँ नयाँ बाटो बनाएको छ सायद। यो पनि जानको लागि तत्खरमा त छ। अब के हुन्छ, अर्को ईद आउने बेला चाहिँ उतै सम्झुरदेखि घुमेर आउनुपर्छ कि भन्ने जस्तो डर छ। यहाँ माथि माथि पनि जाँदैछ र उहुहु, कस्ता देखेको यार यो है।
त्यो ढुङ्गाहरू हेरेर तपाईँहरू थाहा पाउन सक्नुहुन्छ त्यो फेरि जान्छ भनेर। फाइनली हामी चाहिँ ईदगाह आइपुग्यौँ र बहुत खूबसूरत र प्यारो छ हाम्रो ईदगाह। माशाअल्लाह। अस्सलामु अलैकुम वरहमतुल्लाह।
क्या है भाइ दादा?
सब ठिकै दाइ।
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد.
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। यहाँ के बासिन्दाहरू, मेरे भाइ दिदीभाइ, आमा बाहरू सबैकुन हाम्रे मोहल्ले की तर्फबट्टि र मेरे व्यक्तिगत तर्फबट्टि सबैकुन अब ईद उल अजहा की मुबारक जते मै रुखसत करता हूँ। अस्सलाम वालेकुम वरहमतुल्लाह। र अर्का कुरा, हाम्रे सिराने गाउँ हाम्जा भान्जाले त्यहाँ इमाम के लागि कर एक अब कन्दुरा कति कि क्या कति मैले चाहिँ त्यसरी उ गरेर अब मान्छेको थाहा हो कि है, यो चाहिँ त्यहाँ इमाम साहब यो मेरी तर्फबाट ओढाइदिना कर कके थिए र अहिले हाम्रो भिनाजु म पनि यो दिएर म चाहिँ यहाँ इमाम साहब कुन यो चाहिँ लगाइदिन्छु त्यहाँ। र यो चाहिँ म इमाम साहब कुन लगाउने के लागि यहाँ दियो गरेर अर्ज गर्छौँ।
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد.
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد.
الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد.
الله أكبر كبيرا،
والحمد لله كثيرا،
وصلى الله على سيدنا محمد
وسلم تسليما كثيرا.
यो मोमेन्ट हो, one of the best moment in Eid भनेको नै यही हो। दाइ, अस्सलाम वालेकुम। मुबारक दाइ, होइन।
السلام عليكم حبيبي।
यो भनेको सबभन्दा बेस्ट मोमेन्ट हो र यसमा चाहिँ कति धेरै मान्छेको याद पनि हुन्छ।
ईद मुबारक है त। र धेरै मान्छेको याद पनि आउँछ, कसैको गला मिल्न नपाएको त्यो हुन्छ नि, खाली खाली महसुस पनि हुन्छ यो टाइममा चाहिँ। र सबै खुसी हुन् र म पनि खुसी हुँ। यहाँ त इमाम साहबसँग गला मिल्नको लागि सबै जम्मा हुँदै। र फाइनली अब ईदको नमाज पनि सकियो अनि अहिले चाहिँ जो मौसम राम्रो भएको छ, घाम पनि लागेको छ माथि। र टक्क सबै यतातिर फोटो खिच्ने उहाँ हाम्रो इस्माइल भान्जा छन्। यदि इस्माइल भान्जाले चाहिँ भ्लग हेर्नुभएको छ भने चाहिँ टक्क हेरेछु मामा भनेर कमेन्ट हानिदिनु होला। र धेरै खुसीको मौका छ। र अब चाहिँ घरतिर फर्किने। र यहाँ चाहिँ आमा जाइरे ए लागेन यार है। अस्सलाम वालेकुम। वालेकुम सलाम। वालेकुम सलाम। वालेकुम सलाम। दाइ आउनु। अस्सलाम वालेकुम। ओ यता हेर्दा खोइ पक्मित्र पऱ्यो त। वालेकुम सलाम। वालेकुम सलाम। ईद मुबारक। ल दाईहरू चाहिँ अगाडि हिँडिसक्यो, अब टक्क जाम घरतिर। अस्सलाम वालेकुम।
वालेकुम सलाम।
अस्सलाम वालेकुम। ईद मुबारक। अस्सलाम वालेकुम। अस्सलाम वालेकुम।
वालेकुम सलाम।
तसी भाइ अस्सलाम वालेकुम।
वालेकुम सलाम, ईद मुबारक।
ईद मुबारक। जी अस्सलाम वालेकुम।
वालेकुम सलाम, ईद मुबारक।
ईद मुबारक।
ईद मुबारक।
क्या गर्न चाहती है त तँ अब मेरो भिडियोमा चाहिँ?
हेर्न यार कस्ता फोहोर लाग्यो अगाडि।
सबैको ईद मुबारक पनि चाहता।
मात्रै?
अनि सलाम पनि गर्दैन।
अनि तैँले त उल्टा कहिन त, पहिला सलाम पछि ईद मुबारक गर्ने होइन र, हो कि होइन?
अब कोही सानो मान्छेको लागि पनि त हुँदैन त।
खएपछि पहिला चाहिँ सानो मान्छेका सलाम फिराकी अनि पछि अनि सलाम गकी है।
देखा
है।
कसरी
र टक्क यहाँबाट चाहिँ अब ओह्रालो लाग्दै अब चाहिँ म चाहिँ सिधै उहाँ कि बाँके पसलमा गएर कि अहिले पछि भैँसीहरू ढालेको देखाउने छु इन्शाअल्लाह अज्जा वजल। र तपाईँ पनि भिडियोहरू हेर्नु, खुसी बस्नु र टक्क याद राख्नु, दुवामा याद राख्नु।
म अगाडि हेरेर हिँड।
हस् त।
फर्केर आएका
क्या रे भान्जा,
कहाँ पुगेर फर्केर
पढ्दै पढ्दै त मैले के आउने मासी त तकबिर गर्दै असनालिल्लाह साला गरेर म दुवामा पुगिसकेँ त कसम जनाजाकी नियत पढ्नु लागेका र भएकै कुरै है।
क्या भएको हो त फेरि? अनि हाम्रो भान्जा चाहिँ ईद उल अजहाको नियत पढ्नेमा चाहिँ जनाजाको नियत पढ्न लागेको अरे।
कमजोर भइसक्यो। जनाजाकी नियतमा पुगा ए यो मैले क्या पढाउनु लागेको र फर्केर फेरि त्यहीँ आएका है झुकिरहेका।
ए कै कि उमा कै के खयालमा होइन नि?
होइन त त्यस्ता होइन।
होइन मुकुन्द लागिरह हेर को दुश्मन अगाडि नै बसेछ जस्तो लाग्यो क्या अब त। कैकी रिसले है?
होइन
नहुने अनि जनाजाकी पढ्नु लाग्ने।
ओ झुकिएपछि बुबा कोही कहाँ खेला
अनि आफू ईदगाहमा बसेर जनाजा कोही पढ्नु गएको।
अस्सलाम वालेकुम, सबैको ईद मुबारक। मामा सलाम अलैकुम भन। मामा सलाम अलैकुम नगर।
मामा सलाम गर।
ईद मुबारक भन।
वालेकुम सलाम। ईद मुबारक।
हाँस न।
ईद मुबारक। फाइनली हामी अहिले चाहिँ घर आइपुगेछौँ। अब चाहिँ टक्क उता दुवा गर्न जाने भनेर भनेको छ दाइले। अनि उता दुवा गरेर आएर अनि खाना खाएपछि चाहिँ बल्ल अब भैँसीतिर जाने प्रोग्राम हुनसक्छ।
सायद पार्ट 1 पार्ट 2 हाल्नेछु किनकि अब भैँसी लडाउँदाखेरिको भिडियो रमाइलोपन त्यो जिस्क्याउने त्यो देखाउने छु। अनि त्यहाँपछि चाहिँ भ्लग इन्ड गर्नेछु होला सायद। हस् त फेरि भेटौँला।
الله أكبر.